उहाँहरू यत्रो बिना पुलिस आएको।
आम्मामामामा, यो त एउटा आतङ्ककारीलाई समातेर यसो गरेर पुलिसले राखेर। ल हेर्नुहोस्, घरमा हेर्नु।
कत्रो बिना पुलिस आएको।
आम्मामामा, यो त
नेपालमा पुलिस चाहिँ धेरै भएछन् क्या।
यहाँ मान्छे मार्नेलाई सुरक्षा दिने र जनता बचाउनुपर्छ भन्ने दुर्गा प्रसाईले जस्ता मान्छेले चाहिँ प्रहरीले समाउँछन् है।
कत्रो बिना पुलिस आएको।
ल हेर्नु ल, पुलिसहरू कति आएको।
नेपालको टुँडिखेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नु होला।
नेपालको सेना दिवसमा अमेरिकी सेनाको ब्यान्ड बाजा, त्यो खाले नाचगान के हो अहिले एकदम चासोको रूपमा हेरिरहेको छ, कसरी लिनुभएको छ तपाईँले?
अब हेर्नुहोस्, जेनजी विद्रोहमा भएको पर्दा पछाडिको शक्तिको चाहिँ तपाईँको चाहिँ चलखेल र नेपाली नागरिक जो बहुसङ्ख्यकले यहाँ वैदेशिक चाहिँ तपाईँको घुसपेट हस्तक्षेपको कुराहरू, अमेरिकन युथ काउन्सिलका कुराहरू, अनेक अनेक कुराहरू जो बाहिर आए, जुन कुरा चाहिँ तपाईँको चाहिँ प्रमाणले पनि पुष्टि गर्यो कि ती व्यक्तिहरू जो जो मन्त्री भए, जो जो आन्दोलनमा थिए, उनीहरूको ब्याकग्राउन्ड हिस्ट्री चेक गर्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलका मेम्बर रहेछन्। हेर्नुहोस् है, नेपाली बोनाफाइड मेम्बर भन्दा पनि उनीहरू अमेरिकन युथ काउन्सिलको मेम्बरतिर पो अलि बढी चाहिँ झुकाव भएको जस्तो देखियो त्यहाँ। अनि टिओबीधारीहरू प्रशस्त देखिए। नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटियन ओरिजिनल ब्लडको चाहिँ हस्तक्षेप भएको कुराहरू चाहिँ तपाईँको चाहिँ भिडियोहरूमा सार्वजनिक भयो। कतिपय चाहिँ पक्राउ पनि परे, कतिपयका नागरिकताको प्रश्नहरू पनि उठे होइन, मुद्दा मामिला पनि खेप्नु पर्यो, जेल पनि परे, फेरि छुटे पनि धरोटीमा। हेर्नुहोस्, अब यही बिचमा अमेरिकाको एउटा चाहिँ जिम्मेवार अधिकारीले अब नेपालमा हुने निर्वाचन पछाडि चाहिँ नेपालमा अमेरिकाको उपस्थितिको निमित्त चाहिँ सहज हुन्छ भनेर अभिव्यक्ति दिएका छन् हिजो अस्ति मात्रै। हेर्नुहोस्, त्यो लगत्तै अस्ति राति अमेरिकी सेनाको एउटा एयरफोर्स 14 जनाको टोलीसहित नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलमा मध्यरातमा ओर्लियो। हेर्नुहोस्, अब आज चाहिँ टुँडिखेलमा सेना दिवस हो। सेना दिवसको दिन चाहिँ अमेरिकी सेनाको ड्रेसमै होइन चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो नाचलाई जे जे नाच भनेर चाहिँ तपाईँको चाहिँ नामाकरण गरे पनि होइन चाहिँ तपाईँको हेर्नुहोस् यस्तो नाच उस्तो नाच भनिरहेछन्। त्यो के हो, कस्तो हो, कसो हो, त्यो त सरकारले यसको जवाफ त दिनैपर्छ, हामीले जवाफ माग्नै पर्छ, जवाफभन्दा माथि प्रश्नभन्दा माथि कोही पनि छैन। तर हिजो एमसिसीको सन्दर्भमा अमेरिकी सेना आयो भने, बुट बजार्यो भने मेरो टाउको मुण्डन गरियोस्, चार पाटा मडियोस्, नागरिकता खोसियोस्, सम्पत्ति जफत गरियोस्, थानकोटमा चाहिँ कटाइयोस् भन्नेलाई मेरो प्रश्न छ। उनी अहिले एउटा पार्टीको सभापति भएका छन्। अब टुँडिखेलमा जहाँ नेपाली सेनाले बुट बजार्थ्यो त्यहाँ अमेरिकी सेनाले बुट बजार्यो आज। बेन बाजा बजाएर, बाजे बजाएर, बाजा बजाएर, बाजा पनि चाहिँ तपाईँको चाहिँ पुरै होइन चाहिँ तपाईँको नाच्यो होइन, नाच्यो नै क्या, नाच्यो नै, हेर्नु घुमी घुमी नाच्या छ। अब हिजो एमसिसी पास हुँदै गर्दा हामीले खबरदारी गर्दै गर्दा एमसिसी सँगसँगै नेपाली चाहिँ तपाईँ के अरे अमेरिकन सेना नेपालमा प्रवेश गर्यो भने चार पाडा मोडियोस्, थानकोट कटाइयोस्, नागरिकता खारेज गरियोस्, सम्पत्ति जफत गरियोस् भन्नेलाई अब मेरो जवाब छ। अब आजको भिडियो हेरिसके पछाडि तिमी मुन्टो लुकाएर हिँड्छौ कि त्योभन्दा पहिला चार पाटा मोड्नेतिर लाग्छौ? के हो यो? हेर्नुहोस्, मैले त आजसम्म यो देखाएको थिइनँ। आजसम्म हाम्रो अरू छिमेकी मुलुक नै छ नि, भारत, चीन छ, कतिपयले स्ट्याटस लेखा पनि छन्, पहिला पहिला पनि अरू देशको सेनाले आएर यस्तो गर्थ्यो भनेका छन्, तर आजसम्म भिडियो आएको थिएन, मैले त देखाएको थिइनँ। हेर्नुहोस्, बरु विभिन्न किसिमका झाँकीहरू हुन्थ्यो देशभित्रै के विभिन्न संस्कृति अनुसारको होइन, तर विदेशी सेना आएर यसरी चाहिँ तपाईँको खुलेलाम दिनदाडै बेन बाजा बजाएर हाम्रो चाहिँ त्यो पवित्र भूमि चाहिँ तपाईँको चाहिँ नेपाली सेनाको चाहिँ सैनिक चाहिँ तपाईँ टुँडिखेल मञ्च टुँडिखेलमा यसरी बुट बजारेको चाहिँ मैले आजसम्म देखाएको थिइनँ। अब यो के हो? राष्ट्रपति र प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीले नेपाली जनतालाई चित्त बुद्धो जवाफ दिनुपर्छ यो सन्दर्भमा चाहिँ। हेर्नुहोस्, अब धेरै बोल्ने ठाउँ छैन। हामीले संसारका मुलुकहरूमा अमेरिकी हस्तक्षेप र अमेरिकाले गरेको चाहिँ तपाईँको ज्याजती देखिहालेका छौँ होइन। चाहिँ तपाईँको चाहिँ अब त्यसमा यो के कति कारणले भएको हो अथवा हिजोदेखिको परम्परा हो कि त्यो थियो कि थिएन, आज यो ढङ्गले कसरी भयो, कसले आमन्त्रण गर्यो, अथवा चाहिँ यसरी नै अमेरिकामा अमेरिकी सेनाको दिवस हुँदाखेरि नेपाली सेनाले गएर चाहिँ तपाईँको यस्तो नाच देखाउँछ कि देखाउँदैन, बेन्ड बाजा बजाउँछ कि बजाउँदैन। किन भन्दा नेपाल र भारतबिच चाहिँ के छ भन्दा चाहिँ नेपालको प्रधान सेनापतिलाई पनि भारतले मानार्थ प्रधान सेनापतिको चाहिँ त्यो दर्जा दिन्छ। भारतीय चाहिँ तपाईँको थल सेनाको चाहिँ तपाईँको त्यहाँको प्रधान सेनापतिलाई पनि नेपालले मानार्थ प्रधान सेनापतिको दर्जा दिन्छ। त्यो चाहिँ हाम्रो परम्परा छ, रेसिप्रोसिटी त्यो परम्परा छ। भारतलाई मात्र दिनुपर्ने होइन, नेपालको लागि दिन्छ र भारतको लागि बोलाएर नेपालले नै दिन्छ। तर त्यो अभ्यास त मैले आजसम्म अमेरिका र नेपालको बिच त देखेको थिएन। अब पछि उहाँहरूले त्यो अभ्यास पनि सुरुवात गर्नुभएको हो भने यो सन्दर्भमा तुरुन्त श्वेतपत्र जारी गर्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ। हेर्नुहोस्, यो चान्चुने विषय होइन। यदि हिजोदेखि यो प्रचलन थियो भने पनि यस्तो यस्तो प्रचलन थियो, यो मितिमा यो शिवरात्रिमा यो देशका सेनाहरू आएर यसरी चाहिँ टुडी खेलमा आफ्नो प्रस्तुति दिन्थे, यो चाहिँ सौहार्दपूर्ण वातावरण हो अथवा चाहिँ सेना सेनाबीच सम्बन्ध सुधार गर्नको निमित्त हो भनेर त्यो जनतालाई चाहिँ कमसेकम चित्तबुद्ध जवाब दिन पर्यो। त्यो भयो भने कोही बात छैन। तर अहिले जसरी सोसियल मिडियामा रङ्गिएको छ नि, एकतर्फी रूपमा त्यो भिडियो आएको छ र चाहिँ तपाईँ आफआफले आफआफ्नो चाहिँ तपाईँको चाहिँ मनको कुरा व्यक्त गरेका छन्। यसले चाहिँ कमसेकम जनताबाट, आम नागरिकबाट चाहिँ तपाईँको चाहिँ सरकारलाई एउटा प्रश्न छ कि यो किन भइरहेको छ, के कारणले भइरहेको छ, चित्तबुद्ध जवाब चाहियो। होइन भने चाहिँ तपाईँको चाहिँ यो सरकार अथवा चाहिँ तपाईँको अहिलेको मन्त्रीमण्डलदेखि राष्ट्रपतिसम्मलाई पनि प्रश्न चाहिँ तपाईँको चाहिँ उठाउने ठाउँ रह्यो र उनीहरू जवाफबाट चाहिँ तपाईँको भाग्ने स्थिति भएन। अब यो के हो? यो राष्ट्रियताकै माथि प्रहार हो कि अथवा चाहिँ समदूरीको चाहिँ तपाईँको चाहिँ नेपाली सेना अथवा अमेरिकी सेना बिचको समदूरीको त्यो अभ्यासको निरन्तरता हो कि के हो? किन भन्दा अब विगतमा अमेरिकी सेना आएर नेपाली सेनालाई प्रशिक्षण दिएको कुरा त त्यो भइ नै रहेछ होइन। भारतीय सेना पनि आएर नेपाली सेनालाई प्रशिक्षण पनि दिइरहेको छ, बन्दोबस्तीको सामान पनि दिएकै छ। अमेरिकाले अस्ति भर्खर पनि नेपाली सेनालाई एउटा चाहिँ तपाईँको सैन्य हेलिकप्टर दिएकै हो, त्योभन्दा अगाडि पनि पटक पटक दिएकै छ होइन। कोरोनाको समयदेखि लिएर भूकम्पको समयमा पनि राहतको सामग्री बोकेर आएकै हो, त्यो चिनबाट नै आएको थियो, भारतबाट नै आएको थियो होइन। नेपाली सेना त्यो चाहिँ तपाईँको प्रोटोकलको कुरा होला अथवा रेसिप्रोसिटीको कुरा होला, चाहिँ उनीहरूले माग गरेर जस्तो लाग्छ त्यो आएकै थियो त्यति बेला पनि होइन। चाहिँ तपाईँको चाहिँ बन्दोबस्तीको सामान हात हतियारदेखि लिएर अरू पनि चाहिँ तपाईँको चाहिँ सेवा सुविधा अथवा सहयोगको भावना त हिजो पनि थियो नै। अब यदि यो अहिले भएको क्रियाकलाप पनि स्वच्छ मनले भएको हो भने यसमा कोही बात छैन, तर कहीँ न कहीँ हिडन इन्ट्रेस्टका साथ भएको हो भने चाहिँ यो गम्भीर प्रश्न हो। यसको जवाफ चाहिँ नेपाल सरकारले तुरुन्त दिनुपर्छ, किन भन्दा जनताले प्रश्न गरिसके।
नमस्ते, आज म तपाईहरुलाई एउटा नयाँ खुलासा गर्दैछु। सेप्टेम्बर 3 भदौ 18 गते मैले भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी साथै चीनका राष्ट्रपति श्री सी जिनपिङलाई भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा जेएनजीहरूको नाममा योजनाबद्ध रूपले यो घटना हुँदैछ भनेर मैले त्यतिखेर पठाएको थिएँ, स्टेटमेन्ट पठाएको थिएँ, एउटा विज्ञप्ति उहाँहरूलाई मेल गर्दै थिएँ। आज त्यही कुरा पुग्दै गएको छ। अझै तपाईँ हेर्दै जानुहोस्, हिजो फागुन 3 गते शिवरात्रिको दिन सैनिक मञ्च टुडीखेलमा नेपाली सैनिकहरूको स्थापना दिवसमा विदेशी सेना, त्यसमा पनि अमेरिकन सेनाहरूले परेड खेलेको देख्नुभयो। यो सुरुवात चाहिँ एमसिसी को हो। अब एसपीपी पनि तयारी अवस्थामा छ। हिजोका पुराना दलहरूलाई प्रयोग गरेर एसपीपी पास गराइयो, हिन्दू राष्ट्र हटाइयो, राज संस्थाको अन्त्य गरियो, राजा वीरेन्द्रको वंशनाश गरियो, हिन्दू राष्ट्र हटाइयो, त्यस पछाडि नयाँ संविधान लागू गरिएर हिजोसम्म पुराना दलहरूलाई प्रयोग गरेर तपाईँको एमसिसी पास गराइयो। अब यी पुराना दलको काम सकियो भनेर 84 को चुनावलाई 82मै सारेर अब नयाँ पात्रहरू बालेन, रवि, कुलमान लगायत गगन थापाहरूलाई एक ठाउँमा ल्याउन नसके बिचैमा पार्टीलाई विशेष महाधिवेशन मार्फत उठाएर योजनाबद्ध रूपमा एउटै पैसाको दुईटा पाटो जस्तो बालेन पनि आफ्नै, गगन पनि आफ्नै बनाउने, विदेशीहरूको, खास गरेर विदेशीहरूको सैनिक अखडा बनाउने यो देशमा र नेपालमा दलाईलामा जन्माउने, टिबेट फुटाउने र भारतलाई चिकन नेक बङ्गलादेशको केही भाग लिने र नेपालको कोशीदेखि उताको 14वटा जिल्ला कोशी पारी लिने र चिकन नेक छुट्याएर आसाम, मणिपुर, मिजोरमसम्मको एउटा राष्ट्र छुट्टै कोकोल्यान्ड क्रिस्चियन राज्य बनाउने योजना अन्तर्गत यी काम भइरहेका छन्। र मैले सेप्टेम्बर 3 मै भारतका सम्माननीय प्रधानमन्त्री र चाइनाका महामहिम राष्ट्रपति श्री सी जिनपिङलाई यो स्टेटमेन्ट पठाएको थिएँ र म यो स्टेटमेन्ट खर्र पढेर पनि सुनाउन चाहन्छु। राम्रोसँगले सुनिदिनु होला, एकपल्ट होइन तपाईँहरू पाँचपल्ट सुनेर बुझ्नुहोला र मेरा पुरानो भिडियोहरू हेर्नुहोला। अब नेपालमा पश्चिमाहरूको सेना आइसकेको छ। नेपालको टुँडी खेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नुहोला। यो हामीले सेप्टेम्बर 3 अर्थात् भदौ 18मा चीनका राष्ट्रपति श्री सी जिनपिङ र भारतका प्रधानमन्त्री श्री नरेन्द्र दामोदर मोदीलाई यो स्टेटमेन्ट मेल गरेका थियौँ। जेएनजीको नाममा सेप्टेम्बर 8 र 9 अर्थात् भदौ 23 र 24मा तलका योजनाहरूका लागि आन्दोलन हुँदैछ। केन्द्रीय संयोजक नागरिक बचाउ महाअभियान नेपाल। दुई प्राचीन सभ्यताहरूको बीचमा अवस्थित एक सार्वभौम राष्ट्र नेपाल आज बाह्य शक्तिहरूको बढ्दो हस्तक्षेपको सामना गरिरहेको छ। नेपाललाई अन्तर्राष्ट्रिय रणनीतिक प्रयोगशालाका रूपमा व्यवहार गरिँदै आएको स्पष्ट हुँदै गएको छ, जहाँ पश्चिमी राष्ट्रहरू विशेष गरेर संयुक्त राज्य अमेरिका र युरोपको प्रभावमा राजनीतिक, सांस्कृतिक र सामाजिक प्रयोगहरू सञ्चालनमा गरिएका छन्। राजा महेन्द्रको 2028 सालमा राजा महेन्द्रको रहस्यमय हत्यापछि 28 सालको नयाँ शिक्षाबाट सुरु भएको देखिन्छ, जुन पश्चिमी मार्गदर्शनमा तयार गरिएको थियो। उक्त नीतिले योजनाबद्ध रूपमा नेपालको मातृभाषा र आदिवासी स्थानीय संस्कृतिलाई पछाडि पार्दै अङ्ग्रेजी भाषालाई प्राथमिकता दियो, जसले राष्ट्रिय पहिचानलाई क्रमशः कमजोर पार्ने प्रक्रिया प्रारम्भ गर्यो। त्यसपछिका राजनीतिक घटनाक्रमहरू 2036 सालको जनमतसङ्ग्रह, 2046मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, 2052 सालदेखि सुरु भएको माओवादी सशस्त्र जनयुद्ध, 2058 साल जेठ 19 गतेको राजा वीरेन्द्रको वंशनाश हुने दरबार हत्याकाण्ड, 2062-63 सालको जनआन्दोलन तथा 2072 असोज 3 गते जारी गरिएको संविधान, यी सबै नेपालका सांस्कृतिक र सभ्यतागत आधारहरू कमजोर पार्ने निरन्तर बाह्य योजनाको प्रतिबिम्ब भएको देखिन्छ। 2072 सालको संविधान, जसलाई जनताको ठुलो हिस्साको इच्छा विपरीत ल्याएको भनिन्छ, नेपाललाई धर्मनिरपेक्ष घोषणा साथै गणतन्त्र घोषणा गर्यो र प्रस्तावनाबाट हिन्दू शब्द हटायो र राज संस्था हटायो, जसले शताब्दीौंदेखि कायम राष्ट्रिय विरासतलाई कमजोर बनाएको आरोप लगाइएको छ। परम्परागत राजनीतिक दलहरू लामो समयदेखि यस रणनीतिक योजनाका रूपमा प्रयोग हुँदै आएको स्पष्ट भएको छ। अझ चिन्ताजनक कुरा के छ भने नयाँ उदाउँदा नेताहरू, राजनीतिक शक्तिहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, बालेन्द्र शाह र रवि लामिछाने समेत यस व्यापक भूराजनीतिक ढाँचामा अर्थात् योजनाबद्ध रूपमा प्रयोग हुँदै आएको देखिन्छ। यी नेताहरूलाई एउटै राजनीतिक मञ्चमा ल्याउने प्राय प्रयास भएको भनाइ छ। यो सफल नभए आन्तरिक पार्टी विभाजनदेखि देखा पर्न सक्ने र नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन तथा राजनीतिक प्रक्रियाबाट असामयिक विघटन हुन सक्ने संकेत गरिएको छ। यदि गगन थापा वा बालेन्द्र शाह सरकारमा प्रवेश गरे पनि उनीहरू पश्चिमी स्वार्थबाट प्रभावित निर्देशित रहने धारणा व्यक्त गरिएको छ। बाह्य शक्तिहरूका लागि बालेन शाह वा गगन थापा मध्ये जोसुकै आए पनि परिणाम लाभदायक नै पश्चिमाहरूकै रहने र दुवै हातमा लड्डु हुने अवस्था सिर्जना भएको आरोप लगाइएको छ। यसैबीच ग्रेटर नेपाल जस्ता नाराहरू अघि सारिँदै गर्दा क्रिस्चियन र मुस्लिम समुदायको विस्तार मार्फत जनसाङ्ख्यिक परिवर्तन प्रोत्साहन गरिएको आरोप लगाइएको छ। यसले हिन्दू समुदायलाई कमजोर पार्ने, सामाजिक सद्भाव भङ्ग गर्ने र हिन्दू समाजका मान्छेहरूलाई बाह्य बसाइसराईलाई बढावा दिने उद्देश्य राखेको छ। यी सबै रणनीतिक कदमहरूको मूल उद्देश्य तिब्बतको विखण्डन मार्फत चीनलाई अस्थिर पार्नु, साथै नेपालमै दलाई लामा जन्माउनु र भारतलाई साना साना कमजोर राज्यमा विभाजन गर्नु रहेको छ। नेपालको खुला सिमाना, नक्कली भारतीय मुद्राको कारोबार, लागु औषध तस्करी तथा अवैध हतियार ओसार पसारका लागि दुरुपयोग भइरहेको उल्लेख गरिएको छ, जसले नेपाललाई भारत र चीन दुवैका लागि प्रतिकूल गतिविधिहरूको केन्द्र बनाइएको छ। यस सन्दर्भमा मिलियन च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को नेपाल प्रवेशलाई गम्भीर चासोको साथ हेरिनुपर्ने बताइएको छ। साथै रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको नेतृत्वमा नयाँ राजनीतिक मञ्च निर्माण गरिन सक्ने सङ्केत गरिएको छ। तर यी प्रयासहरू नेपालको सार्वभौमिकता र लोकतान्त्रिक आधार सुदृढ गर्नका लागि नभई पश्चिमी सैनिक रणनीतिक स्वार्थ अघि बढाउनका लागि नेपाललाई प्रयोग गर्न सक्ने आशंका व्यक्त गरिएको छ। नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट म सम्पूर्ण नेपाली जनसमुदाय र अन्तर्राष्ट्रिय समुदायलाई यी विकसित हुँदै गरेका घटनाप्रति सजग रहन आग्रह गर्दछु। नेपालको सार्वभौमिकता, सांस्कृतिक विरासत र सभ्यतागत पहिचानको सम्मान हुनुपर्छ। दक्षिण एसियामा शान्ति, स्थिरता र सद्भावमा खतरा पुर्याउने कुनै पनि बाह्य एजेन्डा र एजेन्टका लागि नेपाललाई आधार भूमि बनाउने प्रयास अस्वीकार्य हुनुपर्छ। नेपालको टुँडी खेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नु होला।
अहिले झापामा केपी शर्मा ओली फेरि चुनावको प्रचार प्रसारमा गइसक्नु भएको छ। अहिले झापा क्षेत्र नम्बर 5बाट एउटा पत्र एउटा बाहिरिएको छ, त्यहाँ केपी शर्मा ओलीलाई भोट किन दिने भनेर 20-21वटा बुँदाहरू उल्लेख भएको छ। साँच्चै आजको टुँडिखेलको त्यो दृश्य र जसले आशंका गरिरहेका थिए यो अहिलेको सरकारप्रति ठ्याक्कै त्यस्तै हो कि त्यसकै सन्दर्भमा केपी ओलीलाई भोट किन दिने भन्दा राष्ट्रिय स्वाधीनताको रक्षा गरी लोकतन्त्रको सुदृढीकरण गर्न, विदेशी नाङ्गो हस्तक्षेप अन्त्य गर्न लगायतका विषयहरू उठाएको छ। कतिको सान्दर्भिक छन्?
यस्तो छ, यो चाहिँ गफको लागि गफ मात्रै हो। वैदेशिक हस्तक्षेप आमन्त्रण गरेकै यी पुराना दलहरूले हो, चाहे सन्धि सम्झौताको नाममा, चाहे बिआरआईको नाममा, चाहे एमसिसीको नाममा, चाहे अरू अरू परियोजनाको नाममा। हेर्नुहोस्, यी सबै चाहिँ कुकर्महरू गरेको भनेको यिनै पुराना दलहरू जो पहिलो दल, दोस्रो दल, तेस्रो दलको रूपमा हिजो स्थापित थिए अथवा चाहिँ जेठो दल, माइलो दल, साइलो दलको रूपमा हिजो स्थापित थिए। अब अहिले आएर जो नयाँ भनिएको छ हैन, त्यो दलले के गर्छु भनेर आइरहेको सन्दर्भमा अब हामीले त हिजोदेखि चाहिँ मुलुक बचाएको थियौँ, तर पुरा नयाँबाट चाहिँ अब मुलुक सिद्धिने भयो भनेर यो अतिरञ्जना गर्नु पनि उपयुक्त होइन। हेर्नुहोस्, कसले आमन्त्रण गरे त? एमसिसी कसले पास गरे? राजसभा थियो त्यति बेला, कसले पास गरे हो? बिआरआई कसले ल्यायो होइन? ओली र चाहिँ तपाईँको चाहिँ अथवा नेपाली काङ्ग्रेस र नेकपा एमाले भएर होइन, जनता झुक्क्याएको होइन। आइपिएस कसले गरेको? इन्डो पेसिफिक स्ट्राटेजीमा कसले साइन गरेको? हेर्नुहोस्, यो चान्चुने कुरा छ। अनि एमसिसी लिने बेलामा वर्षमान पुन थिएनन् अर्थमन्त्री, त्यहाँबाट सुरु भएको होइन, माओवादी चाहिँ अछुतो छ होइन। अनि चाहिँ केपी शर्मा ओलीको समयमा चाहिँ तपाईँ सबै कुरा चाहिँ ढ्यापढ्याप गरेर पास गरेको होइन, त्यो तपाईँको देउवाको समयमा पास गरेको होइन। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै कुरा चाहिँ हामी पानीमाथिको ओभानो हो, नयाँ भन्ने चाहिँ खत्तम हो भनेर जो भाषा निर्माण गरिरहेछन्, यो चाहिँ यिनीहरूको चुनावी फन्डा मात्रै हो। सबै विदेशी हस्तक्षेप आयात गरेको एमाले, काङ्ग्रेस र माओवादीले हो, अझ राप्रपा समेतले हो, राप्रपा समेतले यो गरेको चार दल हो यसको जिम्मेवार होइन भने आज नेपाल, त्यसमा पनि काठमाडौँ टेररिस्टहरूको पनि हब र विदेशीहरूको पनि प्रयोगशाला हुने थिएन। हेर्नुहोस्, अहिले त टेरोरिस्टको पनि हब भएको छ, विदेशीको प्रयोगशाला पनि भएको छ। कति बेला त्यो मधुरोलाई जस्तो त्यो चिलले कुखुरोको चल्लो टिपेर चाहिँ तपाईँको चाहिँ लगेको जस्तो लाने हो ठेगान छैन। अथवा कति बेला सिरियामा जस्तो आकाशभरि चाहिँ तपाईँको बमबार्षक विमान आएर चाहिँ मुलुक ढुट्टो पिठो हुने हो र भोलिपल्ट बिहान चाहिँ खरानीको चाहिँ तपाईँको चाहिँ बुङ बुङ त्यो धुलो उड्ने हो। त्यो चाहिँ तपाईँको चाहिँ त्यो धेरै टाढा म देख्दिनँ, किन भन्दा यो किसिमको हस्तक्षेप यिनीहरूले हिजोदेखि नै आयात गरे हो। हेर्नुहोस्, अनि अहिले आएर भर्खरै जन्मिएको दलहरूप्रति लक्षित गरेर यिनीहरू चाहिँ तपाईँको खराब हुन्, हामीले त राष्ट्रिय स्वाधीनता बचाउँछौँ, राष्ट्रियता बचाउँछौँ, फलाना गर्छौँ, चुच्चे नक्सा यहाँ उहाँ भनेर अहिले चाहिँ 30 बुँदे होइन केपी ओलीलाई मत दिनै पर्ने 30 कारण भनेर लेख्नुपर्छ र होइन। त्यसो हो भने त हिजो पहिलोपटक जिताउँदा, दोस्रो पटक जिताउँदा, तेस्रो पटक जिताउँदा, अहिले चौथो पटक जो 30 बुँदे भनिरहेछन् होइन, त्यो बिचमा यिनीहरूले यस्ता किसिमको हस्तक्षेपहरू चाहिँ अस्वीकार गर्ने अथवा चाहिँ यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ लुपहोल भएका परियोजनाहरू स्वीकार नगर्ने केपी शर्मा ओलीले भने होइन, 55 अरब आउँदैछ कहाँबाट? अमेरिकाबाट। ए भाषण गरे होइन, आज आयो त 55 अरब सँगसँगै को पनि आउनु रहेछ त्यो पनि त थाहा भयो त। अनि जनतालाई ढाँटेको होइन, युवा भनेको नेता जो सम्भावना बोकेको नेता छ, उसले के भनेर चाहिँ सङ्घीय संसदमा चाहिँ कुर्लियो? हेर्नुहोस्, लिउँ भारतसँग 60 मागु, अमेरिकाले 50 दियो, अब चीनसँग 70 मागु, सबैसँग लिउँ भनेर भाषण गर्ने को? युवा भनेका नेता गगन थापाले समेत हात थापेर चाहिँ देश विकास हुन्छ, देश विकास गर्नुपर्छ, मागेर काम चलाउनुपर्छ भन्ने अभिव्यक्ति त्यति बेला दिएन। अहिले चाहिँ त्यो पनि सोसियल मिडियामा छ नि, त्यो त संसदको रेकर्डमा छ, संसदको रेकर्डबाट हट्या पनि छैन। हेर्नुहोस्, त्यो रेकर्ड एकचोटि बचाइदिए हुन्छ तपाईँहरूले। त्यस कारण अब यो चाहिँ उहाँहरू अब पराजित हुने निश्चित भइसके पछाडि अब त्यो मर्नेभन्दा अगाडि होइन खुट्टा तिनिक्क तन्काउँछ नि मान्छेले, त्यो खुट्टा तिनिक्क तन्काएको राजनीति हिसाबले त्योभन्दा बाहेक म अरू केही पनि देख्दिनँ। कमसेकम पुरानो परिचित भइसकेको र यिनीहरूले भ्रष्टाचारदेखि लिएर वैदेशिक हस्तक्षेपलाई सहर्ष स्वीकार गरेर आमन्त्रण गरेको कुरा त्यो लाछाप लागेको कुरा हो, सर्टिफाइड कुरा हो। तर नयाँबाट त्यो आशंका गरे पनि आजसम्म भइहालेको त छैन नि, भइहालेको त छैन नि, होइन? ठिक छ, चाहिँ तपाईँको विभिन्न दूतावासदेखि लिएर विभिन्न चाहिँ फाउन्डेसनदेखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ युथ काउन्सिलमा सहभागी भएका युवाहरू पनि उम्मेदवार छन् अहिले, नभएको होइन। तिनीहरूले के के गर्छन्, कसको निमित्त चाहिँ स्वरमा स्वर मिलाएर काम गर्छन्, अथवा देशको हितमा काम गर्छ कि देशको हितलाई चाहिँ तपाईँको चाहिँ भाँडमा जाओस्, विदेशीको दाना पानी अनुसार काम गर्छन्, त्यो हेर्न बाँकी छ। ती युवाहरूबाट पनि जो जो अहिले उम्मेदवार भइरहेछन् उनीहरू जितेर आए भने होइन भने त अहिले नै तपाईँ हामीले चाहिँ यो रासोपाबाट चाहिँ तपाईँको स्वाधीनता जोगिँदैन, राष्ट्रियता जोगिँदैन, राष्ट्रियता जोगाउन ओली नै चाहिन्छ भन्ने जो भाष्य छ, यो भाष्यलाई चाहिँ ठाडै अस्वीकार गर्नुपर्छ। अहिले ठाडै कमसेकम परीक्षण त गर्नु पर्यो नि। परीक्षण गऱ्यो भने त हामी त्यति बेला फेरि जेन वाइलाई उचालौँला नि, जेन वाइलाई सडकमा ल्याउला नि, छैन र? जेन अल्फा छ नि, होइन? जेन बिट्टा छ नि, होइन? जेन जेड पनि आउला नि त्यति बेला, होइन? अनि जेन एक्स पनि आउला। त्यस कारणले गर्दाखेरि हो, राष्ट्रियता सन्दर्भमा नेपालीहरू एकदम चाहिँ तपाईँको चाहिँ कटिबद्ध छन्, तर केही व्यक्तिहरू चाहिँ अब डलर, युरो, पाउन्ड, अब नेपाली चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन त थोरै हुने भयो, होइन? अब 1 रुपियाँ 1 डलर बराबर 141-42 हुने भयो। त्यस कारणले गर्दाखेरि छोटो समयमा कमाउन, होइन, देश भन्ने कुरा भाँडमा जाओस् भन्ने पनि पर्यो होला कतिपयलाई, होइन? त्यो संसारका सबै मुलुकमा हुन्छ त्यो फेरि। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राष्ट्रियताको विषय उठाएर राष्ट्रिय स्वाधीनता बचाउनुको निमित्त केपी शर्मा ओलीलाई मत दिनै पर्ने भनेर जो 30 बुँदा सार्वजनिक गरेका छन्, यसको चाहिँ कुनै पनि तुक छैन। तपाईँहरूको हिजो नै हामीले देखिसक्यौँ कि तपाईँहरूको खुट्टी हेरेर हामीले चाल पाइसक्यौँ। अब तपाईँहरूलाई फेरि पनि जिताएर पठाउने ठाउँ चाहिँ छैन, त्यो बाँकी राख्नु भएको छैन भन्ने कुरा नेपाली मतदाताले बुझिसकेका छन्। अब निर्वाचन आचार संहिता छ, हामीले ठ्याक्कै अब यसलाई जिताउनु उसलाई जिताउनु भनेर भन्न मिल्दैन, फेरि चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिलले चाहिँ तपाईँ डन्डा मार्छ, होइन? त्यस कारणले गर्दाखेरि यति अहिले भनौँ कि पुरानाहरूबाट नै अहिलेको मुलुकको यो परिस्थिति सिर्जना भएको हो। अब यो परिस्थिति, यो भुमरीबाट मुलुकलाई उतार्नको निमित्त कमसेकम रविहरूको चाहिँ आवश्यकता छ। अब त्यो आवश्यकता चाहिँ सरकारको नेतृत्व गरेर काम कारवाही गरिसके पछाडि हामी भनौँला डे 1 यो, डे 2 यो, हनीमुन पिरियडमा यो, 6 महिनामा यो, 1 वर्षमा यो, त्यस पछाडि यदि राम्रो गऱ्यो भने उनीहरूलाई चाहिँ तपाईँको क्या बात पनि भनौँला। यदि उनीहरू पनि फेरि चाहिँ तपाईँको चाहिँ बाटो बिरायो भने हामी के गरौँला भन्दा उनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ लाठी पनि लाउँला। हेर्नुहोस्, बाटो बिराउँदा त लाठी पनि लाउनु पऱ्यो नि। त्यस कारण गर्दा त्यही भएर नै हामी अहिले बाहिर बसिरहेको छौँ। त्यहाँदेखि यो सजिलो छैन, सजिलो कुरा होइन। तर पुरानोले भने जस्तो फेरि पनि त्यो हिजोकै चाहिँ तपाईँको चाहिँ आफ्नो एजेन्डा बिक्री गर्ने जो प्रपञ्च गरेका छन्, त्यो प्रपञ्च चाहिँ यसपालि चाहिँ टोटल्ली त्यो मिसन फेल भन्छ नि, त्यो मिसन चाहिँ फेल हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।